नमस्कार। हामी यो कोरोना भाइरस कोभिड-19 सम्बन्धी प्रत्येक दिन 4:15 बजेदेखि जानकारी गराउने हाम्रो पूर्वनिर्धारित कार्यक्रम अनुसार आज म तपाईहरुको बीचमा उपस्थित भएको छु र आज यो संक्रमणलाई न्यूनीकरण गर्नका निम्ति आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले लकडाउनमा साथ दिएको दोस्रो दिन हो। हिजोभन्दा यो कार्यक्रम आज अझ प्रभावकारी भएको र यो रोग आउन नदिनका लागि हामी एकअर्काको सम्पर्कबाट टाढा रहनु नै सबैभन्दा बुद्धिमानीपूर्ण काम हुन्छ भन्ने कुराको महसुस सर्वत्र भइराखेको सन्दर्भ पनि हाम्रा सामु छ। मूलत आज भएका केही मुख्य मुख्य घटनाहरूको बारेमा थोरै यो मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेश तथा विदेशमा रहनुभएका मित्रहरूलाई पनि सूचना सम्प्रेषित होस् भन्ने उद्देश्यले यी भेटघाटहरूलाई नियमित व्यवस्थित गर्दै जाने र तपाईहरुका सुझाव आलोचनाहरूबाट यसलाई अझ समृद्ध गराउँदै यो कोभिड-19 सम्बन्धीका सूचनाहरूलाई आधिकारिक, भरपर्दो र विश्वसनीय समाचार सम्प्रेषणको माध्यमको रूपमा स्वास्थ्य मन्त्रालयको तर्फबाट विकास गर्ने उद्देश्यले हामीले हिजोबाट यसलाई आरम्भ गरेका छौँ। आज एकजना थप बिरामी यो कोरोना भाइरसबाट सङ्क्रमित भएको हामीले सार्वजनिक मिडियाहरू मार्फत हाम्रो आफ्नै वेबसाइटहरूबाट त्यसलाई बाहिर आइसकेको छ, जुन कुरो पत्रकार मित्रहरू र तपाईहरुको माध्यमबाट सम्पूर्ण नेपाली जनताको बीचमा पनि त्यो पुगेको छ। गत चैत्र 6 गते कतारबाट नेपाल आउनुभएका धादिङ निवासी 32 वर्षीय पुरुष यहाँ आएर होटेलमा बस्नुभएको र हिजो उहाँलाई अलि धेरै असहज स्थिति भएपछि टेकु अस्पतालमा भर्ना भएर परीक्षण गर्दा पोजिटिभ देखिएको बेहोरा हामी तपाईहरु मार्फत पनि सार्वजनिक हुन बाँकी रहेका ठाउँमा यो सन्देश पुर्याउनका लागि पुनः दोहोऱ्याएका छौँ र उहाँ बसेको होटेल र सम्पर्कित सम्भावित व्यक्तिहरूको बारेमा खोज तलास गर्ने, क्वारेन्टाइनमा राख्ने, परीक्षण गराउने खालको काममा पनि हामी विधिपूर्वकै जुटिराखेका छौँ। र अहिले यो महामारीको विरुद्ध हामी एउटा युद्धमा उभिएका छौँ र यो युद्धमा चेन अफ कमान्ड होस्, सर्वत्र प्रवक्ताहरू नभेटिउन् भन्ने उद्देश्यले हाम्रो मन्त्रालयमा विगतमा भएका अभ्यासहरूका विभिन्न समितिहरूलाई पुनर्गठन गरेर मन्त्रीको नेतृत्वमा रहेको एउटा समिति जसले अनुगमन गर्छ, सचिवको नेतृत्वमा रहेको कार्यनिर्देश गर्ने समितिलाई हामीले पुनर्व्यवस्थित गरेर हाम्रो निश्चित साथीहरू रहेको एउटा कमिटी राखेका छौँ र सचिवज्यूको नेतृत्वमा सबै यो अस्पतालको क्षेत्रहरूलाई सबैको साझा अभियानका रूपमा सञ्चालन गर्नको निम्ति मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइराला, मेडिकल एसोसिएसनका अध्यक्ष लोचन कार्की, नर्सिङ एसोसिएसनको अध्यक्ष मना राई, त्यस्तै हाम्रो मन्त्रालयको तर्फबाट डाक्टर गुणराज लोहनी र प्राइभेट मेडिकल कलेजहरूको तर्फबाट त्यसको अध्यक्ष बसुरुद्दिन अन्सारी र प्राइभेट हस्पिटल सङ्घका अध्यक्ष बसन्त चौधरीजी रहेको समितिलाई कायम राखेर बाँकी सबै कमिटीहरूलाई हामीले भङ्ग गरेका छौँ र अबको कामहरू स्वतःस्फूर्त लागेका आधारमा सबै अस्पतालहरूमा सबै व्यक्तिहरू प्रवक्ता बन्ने परिपाटीलाई अन्त्य गरेर हामीले यो सङ्क्रमणकालीन रोगको बारेमा हामीले जुन आदेश जारी गरेका छौँ त्यो अनुरूप चेन अफ कमान्डमा नै यसलाई सञ्चालन गर्ने विधिभित्र विगतमा भएका कतिपय कमीहरूबाट शिक्षा लिँदै हामीले ती नदोहोरिने प्रतिबद्धताका साथ यो खालका कामलाई पनि व्यवस्थित गर्दै अगाडि बढेका छौँ। जहाँसम्म हामीले अहिले यो लकडाउन भएपछि देशका विभिन्न ठाउँहरूबाट स्याम्पल काठमाडौँमा ल्याउनु पर्ने अहिलेको हाम्रो जुन बाध्यकारी परिस्थिति छ, यो बाध्यकारी परिस्थितिलाई हिजो मात्र उच्च स्तरीय हाम्रो उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको कमिटीको तर्फबाट हामीले पूर्वमा विराटनगर र पश्चिममा नेपालगञ्जबाट दिनको एकपटक बेलुका हवाईजहाजबाट त्यहाँ सङ्कलन भएका सामग्रीहरूलाई यहाँ ल्याउने र बाँकी 3 घन्टा 4 घन्टासम्मको दूरीमा आउन सक्ने भएको ठाउँमा एम्बुलेन्सहरूको माध्यमबाट नै त्यसलाई अहिले ल्याउने व्यवस्था गरेकोमा आज हामीले केही किट्सजन्य पदार्थहरूलाई पूर्वमा धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यो ल्याबको काम सञ्चालन गर्ने गरी हामीले त्यसको व्यवस्था गरेका छौँ र क्रमशः हामी सातवटै प्रदेशमा यो स्तरको ल्याबलाई विस्तार गर्ने गरी लागेका पनि छौँ र त्यो नहुँदासम्म हामीले टेस्टको कुरालाई यो ढङ्गले व्यवस्थित गरेका छौँ। मित्र राष्ट्र भारतबाट नेपाल आउनका लागि हिँड्नुभएको तोकिएको समय सीमाभित्र आइ नपुग्नुभएका नागरिकहरू जो सिमानामा आएर रहनुभएको थियो उहाँहरूलाई क्वारेन्टाइनमा रहने व्यवस्थाका साथ हिजोको निर्णयबाट हामीले एकपटक नेपाल प्रवेशको अनुमति दिएका छौँ। अब दक्षिणतिरको सिमानाबाट त्यो समस्या नरहने नै भयो, किनभने मित्र राष्ट्र भारतले पनि त्यहाँ लकडाउन गरेको छ र अब त्यताबाट यो जोखिम नरहने खालको एउटा स्थिति बनेको छ। म अन्त्य अन्त्यतिर यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने कतिपय व्यक्तिहरूलाई यो लकडाउन र विगतका बन्द हडताल आयोजना गरिएका हडतालहरू जस्तै मानेर निश्चित समयपछि चाहिँ फुक्का हुन्छ भन्ने हिसाबले विगतमा एउटा आन्दोलनको रुटिन थियो, 5 बजे पछाडि चाहिँ गाडीहरू नरोक्ने, जो जता गए पनि हुन्छ भन्ने स्कुलिङ भएको कारणले यो लकडाउन पनि त्यस्तै हो कि भन्ने खालको स्थितिमा त्यो भ्रममा नपर्नको निम्ति म सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो कुनै समय सीमाभित्र रोग आउने र नआउने भन्ने कुराको निर्क्योल नहुने भएको हुनाले हामी सबै बेलामा सावधानी रहनुपर्छ। जहाँसम्म हाम्रो निर्णय खाद्य पदार्थ, औषधिजन्य कुराहरूको किनबेच गर्ने कुराका लागि थप व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने विषयमा सङ्कटहरू थपिँदै जाँदा, अभावहरू बढ्दै जाँदा राज्यले त्यसको पनि उपयुक्त निकास दिने बेहोरा पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। यदि त्यस्ता दैनिक उपभोग्य वस्तुहरू सीमित ठाउँहरूमा पुर्याउनका लागि राति 2 बजेदेखि बिहान 5-6 बजेसम्म मात्रै हामीले सीमित गर्ने गरियो भने सायद भिडभाडबाट पनि हामी बच्न सकिन्छ। आवश्यकीय सामग्रीहरू पनि हामीले त्यो ढङ्गले व्यवस्थापन गर्न सक्छौँ। अर्को हामीसँग अहिले ज्वलन्त ढङ्गले उठेको, धेरैतिर अभाव खड्किएको र सबैतिर हामीले ध्यान पुर्याउनु पर्ने कुराहरूमध्ये औषधिजन्य सामग्रीहरू र औजारसँग सम्बन्धित सामग्रीहरू यतिखेर हामीले प्रमुखताका साथ त्यसलाई प्राप्त गर्ने अभियानमा हामी जुटेका छौँ। केही अभावहरू जहाँ मुख्य रूपमा समस्याग्रस्त छ ती ठाउँहरूमा हामीसँग भएका सामग्रीहरूबाट नै अहिलेसम्म हामीले काम चलाइराखेका छौँ। सीमित साधनहरू हामीसँग अहिले पनि सुरक्षित छन् र केही केही सामग्रीहरू पिपिई लगायतका सामग्रीहरू हामीले आफै पनि निर्माण गर्ने पनि गरेका छौँ, भइराखेका पनि छन्। आज बिहान मात्रै हाम्रो मन्त्रालयको टोली पाटन अस्पतालको निरीक्षणमा हामी गएका थियौँ र पाटन अस्पतालमा जाँदा हामीले एउटा के निष्कर्षमा पुगेका छौँ भने अब यो कोरोना भाइरससँग सम्बन्धित रोगको परीक्षण गर्ने, त्यसको निर्क्योल गर्ने कुरासम्मका लागि टेकु अस्पताललाई हामीले माध्यम अस्पतालको रूपमा राख्ने र त्यहाँ कोरोना भएको प्रमाणित भयो भने त्यस्ता बिरामीहरूलाई चाहिँ पाटन अस्पतालमा सिफ्ट गर्नुपर्छ भन्ने सोचाइ पनि हामीले राखेका छौँ। र त्यहाँ जाँदा त्यहाँ 4 जना साथीहरू यो पिपिई बनाउने काममा अहोरात्र 24 घन्टा लागिरहनु भएको छ। त्यस्तै यहाँ धुम्बराईमा अर्को ठाउँमा पनि बनिरहेको छ। यसले केही हाम्रा आवश्यकताहरूलाई पूर्ति गर्नका लागि पनि सहयोग पुर्याएको छ र यसका अतिरिक्त अन्य किटजन्य सामानहरू, थर्मल गनको कुराहरू र हामीले मापन गर्नुपर्ने यन्त्रहरू र चाहिने मात्राका सम्पूर्ण सामग्रीहरू लिनका लागि विगतमा हामीले गर्दै आएका प्रयासहरूको अतिरिक्त हिजोको निर्णयबाट हामीले आज 3 बजेसम्म सबैलाई आह्वान गर्ने र ती सबै आह्वान गरेका व्यक्तिहरूसँग बसेर छलफल गरेर आज नै एउटा निष्कर्षमा पुग्ने र तत्कालै मित्र राष्ट्र चीन मार्फत हामीलाई चाहिने सामग्रीहरूको उपलब्ध गराउने सन्दर्भमा सरकारको तर्फबाट ठोस पहल भइराखेको छ। मलाई लाग्छ हामी 3 दिनभित्र यी माग भएका सामग्रीहरूलाई यहाँसम्म ल्याउन सफल हुनेछौँ भन्ने विश्वास मैले लिएको छु कि हामी आज बेलुका नै त्यो ल्याउने सम्पर्क व्यक्तिहरू फाइनलाइज गरेर त्यसको व्यवस्था गर्ने खालको काममा पनि लाग्नेछौँ। र यसरी हामीले ल्याएका साधनहरूलाई प्रदेशहरूमा, जिल्लामा र प्रभावित क्षेत्रमा पुर्याउनका लागि स्वास्थ्य मन्त्रालयको नेतृत्वमा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र यातायात भौतिक मन्त्रालयको प्रतिनिधि रहेको एउटा टोली हामीले निर्माण गरेका छौँ, जसलाई हामीले यहाँ काठमाडौँमा सामग्री प्राप्त गर्ने साथ विलम्ब नगरिकन सम्बन्धित ठाउँहरूमा पुर्याउनका लागि पनि हामीले त्यसको योजना तयार गरिसकेका छौँ। यो सँगसँगै हिजो मात्रै हामीले डेलिगेटेड अस्पतालको रूपमा निर्णय गरेर सञ्चालनमा ल्याउनका लागि बलम्बु स्थित सशस्त्र प्रहरी बलको अस्पताललाई अगाडि बढाउने सन्दर्भमा स्वास्थ्य मन्त्रालयको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सरकारी र गैर सरकारी क्षेत्रमा क्रियाशील सम्पूर्ण चिकित्सक मित्रहरू र यो सबैको संयोजन गर्ने सन्दर्भमा गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयको संयोजनमा यसलाई व्यवस्थित गर्ने निर्णय गरेको भोलिपल्ट नै हामी हिजो त्यो ठाउँमा गएर स्थलगत अनुगमन गरी त्यसको बैठक आजै बसेर त्यसलाई तत्काल सुचारू गर्ने गरी अगाडि बढाउने खालको प्रयत्न पनि हामीले गरिरहेका छौँ। यसरी हामीले गरेका यी प्रयत्नहरू स्वाभाविक रूपमा अहिलेको महामारीका निम्ति जति पर्याप्त हुनुपर्ने हो त्यति पर्याप्त नभएका पनि हुन सक्छन्। तर हामीले समस्या समाधान गर्नका लागि अहोरात्र खटेर सबै नेपाली जनताको साथ सहयोगबाट यो एउटा परिस्थितिको सामना गर्न सक्छौँ। त्यो खालको सहयोगको अपेक्षा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूसँग पनि आग्रह गर्न चाहन्छु। हाम्रो सानो असावधानीले, हाम्रो सानो खेलाँचीले आफूलाई त यसले गम्भीर प्रभाव पार्छ पार्छ, सबैभन्दा पहिले आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्नो समाज र आफ्नो राष्ट्रलाई नै यसले क्षति पुर्याउने विषयमा खेलाँची नगर्नका निम्ति, कमजोरी नलुकाउनको निम्ति म सबै मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु।
अहिले जुन जुन प्लेनबाट साथीहरू आउनुभएको छ, अस्ति हामीले फ्रान्सबाट आएको एकजना बिरामी भनेर हामीले भन्यौँ, त्यो प्लेनमा आउनुभएको साथीहरू, आज हामीले कतारबाट आउनुभएको साथीहरू भनेर जुन प्लेनको नाम नम्बर पनि हामीले त्यसलाई सार्वजनिक गर्छौँ, त्यसमा आउनुभएको साथीहरू पनि हामीले फलो गर्ने कुरा, ट्र्याकिङ गर्ने कुरा त छँदैछ, त्यो हामी इमान्दारीपूर्वक आफ्नो ड्युटी सम्झेर नै गर्नेछौँ। तर यो सूचना प्राप्त भएपछि त्यसमा आउनुभएको साथीहरू पनि सम्पर्कमा आइदिएर समाजलाई भयभीत बनाउने कुरो भन्दा पनि आफू सुरक्षित भएको र अहिलेको यो महाअभियानमा सहयोग गर्नका निम्ति पनि म सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट सबैमा हार्दिक आह्वान गर्न चाहन्छु। हामीले उच्च स्तरीय कमिटी बनाएका छौँ। त्यो कमिटीको बैठक हामी प्रत्येक दिन बस्छौँ। अहिले क्वारेन्टाइनको निम्ति संस्कृति पर्यटन मन्त्रीको नेतृत्वमा हामीले एउटा कार्यदल बनाएका छौँ। यहाँ मात्रै होइन, देशैभरि क्वारेन्टाइनको एउटा मापदण्ड पास गरेर हामीले माथिदेखि तलसम्मका कामहरूलाई व्यवस्थित गरिरहेका छौँ। धेरै अस्पतालहरूले अहिले आएर स्वास्थ्य मन्त्रालयमा हामीसँग यति बेडको अस्पताल छ, यो अप्ठ्यारो बेला सरकारले यसलाई सञ्चालन गरोस्, हाम्रो मेन पावर सहित हामी यो अभियानमा साथ दिन तयार छौँ भनेर भनिरहनु भएको छ। मलाई लाग्छ देशैभरि यो भाव उत्पन्न हुने कुरो बहुतै सकारात्मक कुरा हो। त्यसले गर्दा यो सकारात्मक भावलाई समाजमा सम्प्रेषण गर्नको निम्ति पनि र आम जनताहरूमा यो जागरण ल्याउने, आफै सचेत हुने, विभिन्न ठाउँबाट खबर पनि हामीले प्राप्त गरेकै छौँ। विदेशबाट आउनुभएको साथीहरू अहिले जुनसुकै ठाउँबाट आए पनि, जुनसुकै गाउँठाउँमा पुग्नु भए पनि उहाँ त्यहाँ रहनुभएको कारणले त्यहाँको समाज भयभीतै छ। अझ क्वारेन्टाइनमा नबसिदिने, सरकारले तोकेको पोर्टफोलियोभन्दा फरक ढङ्गले गतिविधि गर्ने कुराले निसन्देह उहाँको लागि र त्यो ठाउँको निम्ति पनि यसले सकारात्मक योगदान पुर्याएको छैन। भुलवश त्यस्ता काममा संलग्न रहनुभएका साथीहरूलाई पनि अब नजिकको अस्पतालमा गएर आफ्नो स्वास्थ्य परीक्षणको निम्ति गरेर समाजमा उठेको आशंकालाई निवारण गर्नको निम्ति म हार्दिक अपिल गर्छु। त्यसको निम्ति सरकारको तर्फबाट गर्नुपर्ने सहयोग हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार कुन ठाउँबाट कस्तो खालको सहयोगको अपेक्षा गरिएको छ त्यसलाई पनि पुरा गर्ने क्रममा पनि हामी केन्द्रदेखि तलसम्म लाग्नेछौँ। यसर्थ देशमा जुनसुकै ठाउँमा रहनुभएको साथीहरू हुनुभए पनि हामीले त्यो खालको अपेक्षा गरेका छौँ। र अन्त्यमा म यहाँहरू मार्फत के आग्रह गर्न चाहन्छु भने यो कोरोना भाइरसबाट सङ्क्रमित भएका व्यक्तिहरू जो जहाँ छौँ आफ्नो ठाउँ नछोडौँ। जे स्वास्थ्य मन्त्रालय लगायत WHOले तोकेको मर्यादा छ त्यो मर्यादालाई सबैले पालना गरौँ। नेपालमा रहनुभएका नेपालीहरू र नेपालमा रहनुभएका विदेशीहरू सबैको उपचार गर्ने जिम्मा नेपाल सरकारको हो। त्यस्तै नेपाली नागरिक विश्वको जुनसुकै ठाउँमा यो रोगबाट सङ्क्रमित हुनुभयो भने नेपालले जसरी आफ्ना नागरिक र नेपालको बाउन्ड्रीभित्र रहेका व्यक्तिहरू अहिले यो रोगको सन्दर्भमा के नेपाली के गैर नेपाली भनेर हामीले जुन विभेद नगर्ने नीति लिएका छौँ, प्रत्येक नेपालीहरू जुन देशमा रहनुभएको छ त्यहाँको सरकारले पनि उहाँहरूलाई उपचार गर्ने सन्दर्भमा उहाँहरूका असुविधाहरूप्रति सहयोग गर्नेछ भन्ने विश्वास पनि मैले लिएको छु। र थप कुराहरू हुँदा हामी नियमित ढङ्गले भोलि फेरि 4:15 बजे यहाँहरूको बिचमा नयाँ नयाँ खालका विकसित भएका स्थितिहरू, हामीले गरेका प्रयत्नहरू, जनता जनस्तरमा पुर्याउनु पर्ने खालका भावनाहरूलाई पनि समेटेर हामी नयाँ नयाँ ढङ्गले भोलि पनि आउने नै छौँ। तपाईँहरूको यो माध्यमबाट सकारात्मक सूचनाहरू सम्प्रेषण गर्ने, महामारीबाट जोगिनका लागि जनतामा घर घरमा व्यक्ति व्यक्तिमा अपिल पुर्याउनको निम्ति तपाईँहरूको यो प्रयत्नले पनि सफलता पाओस् र राज्यले पनि एउटा तपाईहरुबाट पाउने सहयोगको हामीले यो अपेक्षा गरेका छौँ। यति भन्दै आजको यो हाम्रो दिनभरिको कामको मूलभूत जानकारी दिने कुरालाई म यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।